सेरोफेरो अनलाइन टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज हामीले तपाईहरुको माझमा सिमाबिद बुद्धिनारायण श्रेष्ठले प्रकाशन गर्नुभएको सीमा संग्रहको बारेमा जानकारी गराउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट र पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ पुरा समाचारतिर। सिमाबिद बुद्धिनारायण श्रेष्ठले नेपालसँग सम्बन्धित सीमा नक्सालाई खोजेर चुच्चेदेखि फुर्केसम्मका 90 थान नक्सा समावेश गरी सीमा नक्सा संग्रह सार्वजनिक गर्नुभएको छ। उहाँले यस संग्रहलाई नेपाल सम्बन्धित ऐतिहासिक सीमा नक्सा संग्रह भनी नाम दिनुभएको छ। संग्रहमा सन् 1860 सम्म लिम्पियाधुराबाट उद्गम नदी भएको नदीलाई काली लेखिएको ऐतिहासिक नक्साहरू पनि समावेश छन्। त्यस क्षेत्रको नक्सा तयार गर्दा चुच्चे बुच्चे भएको भए, खुड्डे फुर्के कहिले भए भन्ने नक्सा र त्यसको विवरण पनि समावेश गरिएका छन्। भारतको चालबाजी र नेपाल शासक तथा कर्मचारीको कमजोरी कहाँ कहाँ भए भन्ने कुरा यस संग्रहमा अध्ययन गर्न पाइन्छ। पछिल्लो समय भारतले प्रकाशित गरेको नक्सादेखि हालसम्म 108वटा घटनाक्रमलाई शब्दमा उतार्नु भएको छ। संग्रहमा भनिएको छ, भारतमा छापिएका नेपालको नक्सामा नेपालको सीमा शुद्ध र क्षेत्रफल पूर्ण भएको पाइँदैन। नेपालको सीमाभित्र पर्ने दार्चुला जिल्लाको ब्यास नगरपालिका 1 को उत्तर पश्चिममा रहेको लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्र नक्साद्वारा कार्टोग्राफिक डिसोसन गरी कार्टोर भारततर्फ मिसाइएको छ। यस नक्साबाट नेपालको 372 वर्ग किलोमिटर भूमि अतिक्रमण परेको छ। दार्चुला जिल्लाको नक्सा नेपालतिर खुबल्डो पारी बनाइएको छ। नेपालको नक्सा भारतीय प्रकाशकले भारतमा बनाउँदा कालापानी क्षेत्र सुस्ता, महेशपुर, प्यारालाल, बनबासा आदि भूमि भारततर्फ परी नेपालको सीमा सङ्कुचन पारिएको सिमाबिद श्रेष्ठको अध्ययनले देखाएको छ। 2018 सालमा नेपालको राष्ट्रिय जनगणना हुँदासम्म पनि कुटी, नाभी, गुन्जी जस्ता कुटी नदी पूर्वको गाउँ नेपालबाटै जनगणना हुने गरेको नेपालको राज्य प्रशासन अन्तर्गत थिए, जुन अहिले रहेका छैनन्। कुटी नदी आसपासका गाउँलाई पहिले गोर्खाली गाउँ भनी बुझिन्थ्यो। कुटी, गुन्जी, बुढी, टिङ्कर र छारुङहरू स्थानीयवासीहरूका अनुसार पहिला ब्यास गोर्खा भनिन्थ्यो। ती नेपाली गाउँ थिए। अहिले टिङ्कर र छारुङहरू मात्र नेपालमा बाँकी छन्। बाँकी गाउँ भारतीय अतिक्रमणमा परेको सीमा संग्रहमा उल्लेख छ। भारतवर्षको स्केच नक्सा सन् 1867मा बनाइएको थियो। त्यस नक्सामा नेपालको समथर तराईदेखि दक्षिणी सीमा रातो मोटो लाइन तान्दै त्यसबाट उत्तरतर्फ शिवालिक चुरे पहाड देखिन्छ। त्यति मात्र होइन, त्यस नक्सामा नेपालको राजधानी काठमाडौँ तथा जोडिएको सहरलाई ललितपुर पाटन लेखिएको छ। नेपालको ठूला नदी कोशी, गण्डकी, कर्णाली र यिनका शाखा नदीहरूको नाम उल्लेख गरिएको छन्। पूर्वको मेचीदेखि पश्चिम महाकाली नदी रातो सङ्केत चिन्हले लिम्पियाधुरा पुर्याइएको छ। नदीको नाम स्पष्ट तरिकाले काली नदी भनी लेखिएको छ। काली नदीको बहाव पानी ढलो श्रृङ्खलाभन्दा ठिक दक्षिण देखिएको छ। यो नक्साबाट नदीको हिसाबले नेपालको पश्चिम मोरतिर सीमा बिन्दु लिम्पियाधुरा नै हो भन्ने प्रमाणित गरेको देखिन्छ। यो नक्सा अहिले पनि अमेरिकाको Library of Congress Geography and Map डिभिजनमा दर्ता भएको सिमाबिद श्रेष्ठले सीमा संग्रहमा उल्लेख गर्नुभएको छ।